जोरले welcome सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो छ्यामाले रक्सी पारिरहनु भएको छ। गाउँघरमा लोकल रक्सी कसरी बनाउँछ त्यो देखाउन गइरहेको छु। यसो हेरेर साथ दिनु होला। चाहिँ यहाँ यो चाहिँ केराको रक्सी,
केराको जाँड
हजुर केराको जाँड। यो चाहिँ पार्न,
रक्सी बनाउने तयारी गरेको।
हजुर
यो चाहिँ चामलको जाँड।
यो चाहिँ भाती हो, चामलको जाँड। यसको पनि रक्सी बनाउनुहुन्छ। एकछिनपछि यो चाहिँ बनिसकेको प्योर रक्सी, कोदोको रक्सी, कोडोको रक्सी।
यो चाहिँ बनिसकेको रक्सी कोदोको।
यो चाहिँ बनाउने मान्छे हाम्रो छ्यामा। यहाँ फेरि आगो बालेर अर्को बाहनको लागि तयारी हुँदैछ।
म भाँडामा बसाउँदैछु।
हजुर
दाउरा लाएर चाहिँ
त्यहाँ पारिसकेको कट छ, भाँडो चाहिँ यहाँ उत्तानो टाङ छ, पानी उता अहिले चाहिन्छ, फेरि माथि पानी लाउनु पर्छ। आगो पनि टन्नै चाहिन्छ फेरि रक्सी पार्ने बेला है छ्यामा।
चाहिन्छ नि, दाउरा टन्नै चाहिन्छ।
यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नानी हो।
रक्सी झर्ने भाँडा
हजुर माथिको बाफबाट तल चाहिँ यहाँ भरी हुन्छ, भरिन्छ रक्सी तप तप।
अब यहाँ बस्छ। त्यसलाई चाहिँ पानीमा लगाउने क्या, यहाँ पानीमा लगाउने होइन।
हजुर हजुर
त्यसपछि यो चामलको पनि मिसाइदिने
यो मिक्स। हजुर ए निगारै निगार त छ्यामा, कस्तो त फरक पर्दैन, भरे लोकलै खाने हो।
खान्थ्यो। अनि यसको चाहिँ 3 पानी बनाउनु पर्ने।
यसको तिन पानेको मतलब चाहिँ भन्नु त श्यामा, तिन पाने भनेको?
3 पानी चाहिँ 3 चोटि मात्रै पानी फालेर रक्सी झिक्ने होइन।
हजुर हजुर
अनि कडा, धेरै कडा हुन्छ नि त रक्सी।
हजुर।
त्यसले चाहिँ अरू रक्सी 10 पानी रक्सी 2 गिलास खाएको भन्दा बढी काम गर्छ 1 गिलासले, 3 पानीले।
अनि लोकल भाले पनि देख्न सक्नुहुन्छ, भरे उताको रातो जान्छ भरे फेरि रातो भाले यो लोकलसँग होइन छ्यामा।
लोकल भाले छ, यो ठुलै चाहिँ छ हौ लोकल भाले त, के गर्नु,
भरे मड्काउँदा त ठुलो हो,
सानो त के खानु, त्यो ठुलै बनाउनु पर्छ यो त।
सानो त यत्रो त फेरि सुली बनाउँछ नि। यो चाहिँ राम्रोसँग उम्लिनुपर्छ होइन छ्यामा।
ठुलो त छ, त्यो लोकल भाले त 3 किलो छ,
हजुर
3 किलो। ल त्यसरी गरेर
मिक्स माक्स।
यस्तो गरेर चाहिँ केराको र चामलको मिक्स गर् 3 पाने। चाहिँ लोकल रक्सी बनाउने तरिका होइन त।
हजुर
यसरी यो राख्यो।
सुरुमा कति वर्षको उमेरमा पार्नुभएको छ्यामा रक्सी तपाईँले सिक्नुभएको?
मैले त त्यस्तै 15-16 वर्षको उमेरमा होला।
ए सुरुमा त अलिक गाह्रो लाग्यो होला।
के अरे मम्मीसँग सिक्थेँ नि त, यस्तो गर्नुपर्छ उस्तो गर्नु, पानी फाल्ने, अनि मम्मीले बनाएको हेरेर सिकेको।
ए त्यही सुरु सुरुमा त पानी फ्याल्ने होला, त्यस्तै त हो नि। हजुर तल आगो दन दन बनेर बलिरहेछ।
अनि यो यस्तै राख्ने होइन,
नानी चाहिँ यसरी राख्ने हो।
ठ्याक्कै यसरी राख्यो।
रक्सी झर्ने ठाउँ यो चाहिँ यहाँ जम्मा हुन्छ रक्सी। यो माथि अर्को भाँडो हुन्छ, त्यसमा चाहिँ पानी हिट बनाएर तल सानो त्यो दुलो हुन्छ हुँदैन छ्यामा यसमा?
हुँदैन यो, यसको यो तातेर चाहिँ पसिना झर्ने हो।
यसको बाफ नै रक्सी हो।
तलबाट चाहिँ त्यो जाँडको बाफ उकालो आउँछ होइन उम्लेर, अनि यहाँ पुरै पसिना हुन्छ, अनि पसिना झर्ने हो यसमा।
हजुर हजुर तलबाट जाँडको बाफ, माथिबाट तातो पानीको बाफ, अनि बिचमा चाहिँ बाफले रक्सी भन्ने हो।
अनि त्यसपछि अनि यसको रक्सी भर्ने।
किन लोकल त फेरि टन्नै छ नि हाम्रो घरमा है छ्यामा,
लोकल छ नि,
तर अझै हुर्किनु बाँकी छ।
खोइ अलिक सानो सानो छ, ठुलो एउटा मात्रै छ क्या,
यो चाहिँ ठिक्कको छ, यो रातो भाले।
ठुलो एउटा मात्रै छ।
यसलाई पटुकी के भन्छ श्यामा? फेटा।
यो फेटा, यसलाई
हजुर
गाउँघरमा चाहिँ अब फेटा भन्ने चलन छ होइन।
हजुर।
यसले चाहिँ यसरी यसलाई चाहिँ यहाँ यसलाई छेकेर यहाँ यो बाफ जान्छ भनेर क्या।
बाफ नजाओस् भनेर फेरि रक्सी मिठो हुँदैन नि।
यो बाफ गयो भने रक्सी मिठो हुँदैन,
त्यो डर लाग्छ श्यामा।
डढ्दैन, चिसो छ।
यो कतिखेर हाल्ने पानी श्यामा?
अब यो के अरे फेटा राखिसकेपछि रक्सी पानी हालिहाल्ने।
ए आगो त मरद बलिरहेछ त।
हावा चल्यो नि, हावा डिस्टर्ब गर्नु खोज्यो। रक्सी बनाउने तरिका हो नि त।
हजुर। फेरि ठाउँ अनुसारको फरक फरक तरिकाले पार्ने रहेछ है रक्सी पनि। त्यो ठाउँ अनुसारको फरक फरक तरिकाले पार्ने रहेछ है रक्सी पनि।
हाम्रो गाउँघरमा छुट्टै तरिका होइन, बजारतिर छुट्टै तरिकाले पार्छ।
हजुर। अनि फेरि अर्को अर्कै जिल्लातिर त्यो पश्चिमतिर चाहिँ छुट्टै हुन्छ क्या हो, पूर्वतिर चाहिँ प्रायः यस्तै हुन्छ।
बजारतिर चाहिँ
हजुर।
यस्तो यहाँ यस्तोमा छेडेको हुन्छ नि, पाइप लगाएर रक्सी बाहिर निकाल्छ, त्यसरी निकाल्छ।
ए म त देखेको छैन। अब यो पानी चाहिँ तात्नु पर्ने हुन्छ, त्यसपछि तातेपछि फ्याल्ने, फेरि अर्को हाल्ने।
मैले देखेको
यो मात्र तिनचोटि, नामै तिन पाने।
तिनचोटि मात्रै।
अनि अब यो खाएपछि कस्तो होला त श्यामा? तिरिमिरी झ्याइ हुन्छ होला होइन?
ए एकैछिनमा फेरि फेरि
नबोल्ने मान्छे बोल्ने,
नबोल्ने पनि बोल्छ, हिँड्नु नसक्ने पनि हिँड्न सक्ने हुन्छ।
इङ्ग्लिस नआउने इङ्ग्लिस बोल्ने,
इङ्ग्लिस बोल्नु नजाने पनि इङ्ग्लिस बोल्ने हुन्छ, नाच्नु नजाने पनि नाच्छ, नाच्छ, गाउँछ पनि गाउँछ,
नाच्न नजान्ने पनि नाच्न सुरिन्छ होइन। अनि गीत गाउन नजाने पनि फेरि लोकदोहोरी मसँग भिड्छस् भन्छ त यो खाएपछि त।
भन्छ भन्छ मसँग कसले सक्छ भन्न थाल्छ होइन।
ए म त पल्लो छेउ लगाइदिन्छु भन्छ नि यो खाएपछि गीत गाउनले।
फेरि जिन्दगीमा कहिले पनि बोल्न नसक्ने गफ नलाउने मान्छे पनि गफ लाएर कुस्ती खेल्नु खोज्छ क्या, कहिलेकाहीँ।
हजुर। नभएको बल देखाउनु खोज्छ फेरि यो खाँदा।
बल देखाउनु खोज्छ।
धेरै खाने चिज चाहिँ होइन यो, ठिक्क खाने हो
होइन, हाम्रो गाउँको चाहिँ लोकल बनाउने तरिका यस्तो।
लिमिटमा।
अनि अझै बाँकी छ,
ए यो यसको कम्मरमा त पेटी हाल्नै बाँकी रहेछ नि त फेरि।
त्यही यही माटोको पेटी लगाइदिनु पर्छ कम्मरमा, यस्तो तरिकाले। त्यो सास जान्छ भनेर क्या, यसको बाफ भित्रबाट बाफ छिर्छ भनेर
बाफ चाहिँ कतै पनि छिर्नु भएन।
कतैबाट बाफ छिर्नु भएन।
बाफ छिरेको त्यो रक्सीको कामै छैन, त्यो पानी खाए बराबर हो।
लोकल बनाउने तरिका यस्तो हो।
हामी खासै त्यो बेच्ने पनि होइन होइन छ्यामा, कहिलेकाहीँ पाहुनाहरू आउँछ, पाहुनालाई दिने, कोसेलीहरू लाने।
आउँदा चाडबाड आउँदा यसो बसेर के अरे छरछिमेकीहरू आउँदा
हजुर।
दिनुपर्छ नि त। यसरी बनाएको चिया हुन्छ हाम्रो,
चिया त हाम्रो।
रक्सी ढाड।
हजुर। अनि यतातिर माना र के भन्छ बोतल कसरी छ छ्यामा?
बोतलको 60 रुपियाँ।
60 रुपियाँ। अनि यस्तो प्योर यस्तो अर्ग्यानिक रक्सीलाई 60 रुपियाँ बोतल।
त्यही पनि महँगो भयो भन्छ।
अनि
त्यो पसलमा गएर चाहिँ होइन, त्यो के भन्छ त, कोत्री भन्छ, फाइल के हो, टुकी अरे, टुकी
हजुर। त्यो कोत्री फाइल साइल के के भन्छ त्यस्तै, सेतो रक्सीहरू के के भन्छ। अँ टुकी, कर्णाली कर्णाली।
हो त्यस्तोहरूलाई चाहिँ 60-70 दिएर यति खाँदाखेरि ठिक मान्छ होइन।
हजुर। बोल त्यो बोलाउँछ नि त्यसले त मान्छेहरू।
हाम्रो यति मजाले बनाएको आफ्नो घरको लोकललाई चाहिँ 60 रुपियाँ बोतल दिँदा पनि महँगो भयो।
हजुर। घटाउनु पऱ्यो।
घटाउनु थियो रक्सी 60 रुपियाँ बोतल कसैले हालेर खान्छ रक्सी भन्छ। अनि छक्क लाग्छ म, मान्छेलाई राम्रो माल चिन्नु छैन, मिठो चिज चिन्नु छैन।
एउटा के भन्छ नि छ्यामा, के किन्नु खसी के भन्छ त, पैसा गर्नु खसी किन्नु के भन्छ, त्यो एउटा भनाइ छ नि।
माल चिन्नु छैन।
ए माल चिन्नु अनि खसी किन्नु भन्छ होइन? मान्छे चिन्नु अनि खसी किन्नु।
मान्छे चिन्नु खसी किन्नु भन्छ।
हजुर, त्यस्तै हो।
त्यस्तै माल चिनेर किन्नु छैन।
हजुर।
बजारको चिजलाई त्यो के को बनायो, कस्तो के को ल्याएको हो, त्यो चाहिँ सस्तोमा आएर किनेर खान्छ क्या।
हजुर।
गाउँको मान्छेले।
अनि मिहिनेत पनि यस्तै हुन्छ। बरु अब बेच्ने चलन त छैन, अब कोही पनि आयो भने चाहिँ पाहुनाहरूलाई होइन, कोही हजुर, कोसेली दिने हो यो चाहिँ।
पाहुनाहरूलाई यसो स्वभाव हाम्रो रक्सीहरू राम्रो कोसेली
त्यस्तो बेच्ने हामी त्यस्तो मूर्ख काम पनि गर्दैनौँ, त्यत्रो दुःख गरेर अनि त्यो त्यति सस्तोमा त अनि के।
छैन। अह, बेच्दैन यसो
यो अझ यो छ नि तिन पाने रक्सी छ्यामा, यो त यो बोतलकै 500 हुनुपर्थ्यो कि। अनि यति खाने बित्तिकै त्यो रेड लेभलभन्दा धेरै कडा हुँदो रहेछ यो। अनि
500 पर्नु पर्ने नि, खोइ कसैले किन्दैन।
अनि त्यो 20-30 रुपियाँ रक्सी चाहिँ
60 रुपियाँको यति, यतिलाई 60 रुपियाँ।
60 यति
त्यो चाहिँ धेरै लाएर किनेर खान्छ।
त्यो त दर्जन दर्जन बोकेर हिँड्छ नि मान्छेहरू।
त्यसले मुटु कलेजो कस्तो बनाइसक्यो थाहा छैन।
आफ्नो स्वास्थ्यलाई कस्तो असर गर्छ त्यो पनि हेर्नु पऱ्यो नि होइन।
त्यही त।
अब यो पनि धेरै खानु राम्रो होइन, यो पनि त लिमिटमा खानु पऱ्यो, अनि ठिक हुन्छ।
धेरै खायो भने त स्वास्थ्यलाई खराब भइहाल्यो नि।
धेरै भनेको एक गिलास आधी गिलास होइन, त्यतिले काम पुर्याउँछ फेरि यसले त।
त्यो पनि सिठन मिलाएर चट्ट समयमा मिलाएर खानु पर्यो।
हजुर,
जतिखेर कति खायो भने त यसैले खाइहाल्छ नि मान्छेले।
हामीले रक्सी खानु पऱ्यो, तर रक्सी चाहिँ हामीले खानु भएन,
भएन।
त्यही भएर लिमिटमा खानु पऱ्यो अनि ठिक्क रमाइलो गर्नु पऱ्यो। अब हुँदैछ हाम्रो, अब यो तात्दैछ पानी,
तिन पानी झिक्नुपर्छ अहिले।
त्यो तिन पानी निकाले पनि हामी देखाउँछौँ एकछिनमा। अब चाखेर त हामी देखाउँदैनौँ, किनभने यो बिहान बिहान को खान्छ रक्सी, टाइमै छैन।
कोही समय छैन नि त खाने त्यही।
साँझमा भए त यसो चाख्नुहुन्थ्यो, अब चाख्नु त भरे हो।
अब यो तिनचोटि पानी फाल्ने बित्तिकै तिन पानी निक्लिहाल्छ।
हजुर, यो चाहिँ पानी फालेको, यो लास्ट तिनचोटि भइसक्यो।
यो तिन पानी
अब यो निकाल्ने रक्सी कति पर्दो रहेछ हेरौँ है। अब
एक बोतल पर्छ कि त्यो पनि पर्दैन होला।
आधी चाहिँ हुनुपर्थ्यो।
अलिकति चिसो पानी हालेर आगो निभाएर
आगो मारेर अब रक्सी निकाल्ने। राख्नुको लागि भाँडा पनि तयार भयो। आश गरौँ कति पर्छ। अब
हेरौँ यहाँ होइन।
फेटा पनि निकालिसक्नुभयो छ्यामाले।
तिन पानी
ए छ्यामा टन्नै परेछ त के हो त्यो तिन पानी पनि के?
एक बोतल चाहिँ छ होला क्या।
अँ ल है, अब खन्याउनुहुन्छ। कोडोको प्योर तिन पानी हो, कोडो। अह ल यस्तै हो तिन पाने। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस् होला, आउनु होला।
गनायो केरा जस्तै
गनायो भने पनि बास्ना आयो, मिठो केराको बास्ना आएको छ। तपाईँहरू पनि कहाँ कहाँ बसेर हेरिरहनु भएको होला। यसो छ भने मलाई कन्ट्याक्ट गर्नु अनि युट्युब सब्सक्राइब गर्नु। म तपाईँहरूलाई सबलाई तिन पानेको लोकल खुवाएर सबलाई तिरिमिरी झ्याइँ बनाइदिन्छु। हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब आजको लागि यो भ्लग यति नै। हामी चाहिँ भरे टेस्ट गर्नु पर्ला।
तिन पानी।
हजुर।
तिन पानी कट्दैछ।